हाम्रोतिर चाहिँ भर्खर जिनिया फुल्नु सुरु भइसकेको छ। यदि तपाईले जिनियाको सिडलिङहरू अझै पनि पाउनुभयो भने चाहिँ ल्याएर रोप्नु सक्नुहुन्छ। यसको बिरुवाहरूलाई कसरी रोप्नु, कस्तो माटो मिश्रण रोप्नु, यसलाई कसरी केयर गर्नु र धेरै फुल फुल्नुको निम्ति के गर्नु, सम्पूर्ण जानकारी चाहिँ तपाईले आजको यस भिडियोमा अपडेट सहित पाउनुहुनेछ। त आउनुहोस् आजको भिडियो सुरु गरौँ है त। जिनियाको सिडलिङहरू किन्दाखेरि चाहिँ तपाईले पातहरू हेर्नुपर्छ। चारवटा अथवा चारवटा भन्दा बेसी पातहरू आएको हुनु पर्यो। जराहरू राम्रो डेभलप भएको हुनु पर्यो, साथै पातहरू पहेँलो हुनु भएन। माटो मिश्रण तयार गर्नुको निम्ति चाहिँ यहाँ हामीले एक भाग जङ्गली मल मिसाएको छौँ सडेको, एक भाग चाहिँ सडेको गाईको मल मिसाएको छौँ र एक भाग चाहिँ गार्डनको माटो मिलाएको छौँ। र यो बाहेक चाहिँ यति बेला कुनै पनि बिरुवा रोप्नु हुँदैछ भने चाहिँ फन्जिसाइडको प्रयोग गर्नुपर्ने हुन्छ र माटो मिश्रणमा हामीले फन्जिसाइडको प्रयोग गरिरहेका छौँ। र अब यसलाई चाहिँ हामी मजाले फिटिदिन्छौँ। यदि तपाईहरुकोतिर जङ्गली मलहरू छैन भने तपाईले 70% चाहिँ गार्डनको माटो लिन सक्नुहुन्छ र 30% चाहिँ तपाईले के चाहिँ भर्मी कम्पोस्ट लिन सक्नुहुन्छ कि चाहिँ सडेको गाईको मल लिन सक्नुहुन्छ। अझै वेल ड्रेनिङ बन्नु हो भने चाहिँ अलिकति गार्डनको माटो कम्ती राखिदिनुहोस्। तपाईले 50% चाहिँ गार्डनको माटो राखिदिनुहोस्, 20% चाहिँ कोकोपिट अथवा बलुवा मिलाइदिनुहोस् र 30% चाहिँ भर्मी कम्पोस्ट अथवा तपाईले सडेको गाईको मल मिलाएर पनि जिनियाको बिरुवाहरू रोप्न सक्नुहुन्छ। माटो मिश्रण तयार गर्ने तरिका भिन्न भिन्न जग्गामा भिन्न भिन्न हुन सक्ला, तर तपाईहरुले तयार गर्नुभएको माटो मिश्रण चाहिँ वेल ड्रेनिङ हुनु पर्यो। बेसी भएको जति पनि पानीहरू हुन्छ त्यो चाहिँ माटोमा अड्केर चाहिँ नबसेस्। त्यसले गर्दा चाहिँ अब तपाईहरुको जराहरू कुहिनु पनि सक्छ, ओभर वाटरिङ हुनु पनि सक्छ। त्यसै कारणले चाहिँ बेसी भएको पानी चाहिँ सट्टै निस्किनु पर्यो। अब पटको कुरा गर्दाखेरि चाहिँ हामीले यसलाई 8 इन्चीको पोली ब्यागमा रोप्न गइरहेका छौँ। यदि तपाईले माटोको गमला चलाउनु भएको छ भने चाहिँ 6 इन्चीदेखिको 8 इन्चीसम्म चलाउँदा हुन्छ। र यसमा चाहिँ ड्रेनिङ होल बेसी भएको पानी छिर्ने दुलोहरू चाहिँ धेरै मात्रामा राख्नुहोस्। बर्खाको समयमा रोपेको फुलहरूमा चाहिँ ड्रेनिङ होल चाहिँ राम्रो भएको पटहरू लिनुपर्छ। जिनिया पनि दुईटा भेराइटी हुन्छ, एउटा चाहिँ अल्गो भेराइटी हुन्छ जसलाई चाहिँ गार्डनमा रोप्न सकिन्छ र एउटा चाहिँ छोटो हाइब्रिड भेराइटी हुन्छ जसमा फुल चाहिँ मसिनो फुल्छ तर धेरै फुल्छ र त्यसलाई चाहिँ सजिलोसँगले 6 इन्चीदेखिको 8 इन्चीसम्मको गमलामा लाउनु सक्छ। यो चाहिँ हामीले रोपिरहेको जिनिया चाहिँ अब हाइब्रिड जिनिया हो र यसलाई चाहिँ हामीले मसिनो यसरी 8 इन्चीको पटमा रोप्न गइरहेको छौँ। त जिनियाको सिडलिङहरू किन्दाखेरि चाहिँ, बिरुवाहरू किन्दाखेरि चाहिँ तपाईँहरूले सोधिकन किन्नुहोस् कुन चाहिँ भेराइटीको जिनिया हो यो भनेर। अब हामी यो पटमा चाहिँ टक्क जग्गा बनाइदिन्छौँ। यसको रुट बल जत्रो छ त्यही अनुसारले चाहिँ यहाँ जग्गा बनाइदिन्छौँ र यो जग्गामा चाहिँ यसलाई थपक्कै राखिदिन्छौँ यसको जराहरूलाई चाहिँ र वरिपरिबाट चाहिँ हामीले माटो लगाइदिन्छौँ यस किसिमले चाहिँ। र जराहरू चाहिँ जति सक्दो नभाँच्ने नै कोसिस गर्नुहोस् र यसको पातहरू चाहिँ माटो मुनि चाहिँ गाडिनु भएन। पातहरू माटो मुनि गाड्यो भने चाहिँ पातहरूमा फङ्गस लाग्छ र सबै प्लान्ट मर्ने डर हुन्छ। बिरुवाहरू ल्याएपछि चाहिँ तपाईँले धेरै दिनसम्म त्यसलाई नराखिरहनुहोस्। तपाईँले एक दिनसम्म चाहिँ राख्नुहुन्छ र भोलिपल्ट नै त्यसलाई रोपिहाल्नुहोस् कि चाहिँ ल्याएकै दिन रोप्दाखेरि चाहिँ हुन्छ। अब बिरुवाहरू उखालेको हुन्छ, कतिपय उखालेको बिरुवाहरू चाहिँ राख्दाखेरि चाहिँ फेरि ओइलिन्छ र त्यो मर्नु पनि सक्छ। र हामीले बिरुवाहरू रोपिसकेका छौँ। अब चाहिँ हामीले यसलाई पानी दिइरहेको छौँ। तपाईँहरूले चाहिँ बिरुवाहरू रोप्नु अगाडि नै माटोमा पानी हाल्दा पनि हुन्छ, बिरुवाहरू रोपिसकेर यसरी तपाईँहरूले पानी हाल्दा पनि हुन्छ। र अब यसलाई चाहिँ हामी पानी दिइसकेपछि सेमी सेडमा राख्छौँ, जहाँ यसले डाइरेक्ट घाम अथवा वर्षाको पानीले चाहिँ नभेटियोस् र 15 दिन बादमा चाहिँ यसको लोकेसन चेन्ज गर्छौँ। यो चाहिँ तपाईँले 15 दिन बादको अपडेट हेरिरहनु भएको छ। यो राम्रो सरिसकेको छ। आज चाहिँ हामीले यसको लोकेसन चेन्ज गर्न गइरहेको छौँ। यसलाई चाहिँ अब हामी यस्तो जग्गामा राख्छौँ जहाँ यसले चाहिँ 4देखिको 6 घन्टासम्मको घाम भेटियोस्, तर वर्षाको पानीले भने चाहिँ यसलाई चाहिँ नभेटियोस्। वर्षाको पानीले भेट्यो भने चाहिँ यसको पातहरू पहेँलो हुन थाल्छ र यसमा फङ्गस लाग्न थाल्छ। समय समयमा चाहिँ यसमा फन्जिसाइड चाहिँ स्प्रे गर्दै गर्नुपर्छ। र 2 महिना बाद चाहिँ यसमा कोपिलाहरू लाग्नु थालिसकेको छ र हामीले यसमा चाहिँ समय समयमा फन्जिसाइड दिइरहेको छौँ। 15 दिनमा एकपल्ट, तरै पनि किराहरू लागिरहेको छ यसमा र यसमा चाहिँ अहिले फुलहरू पनि फुल्न थालिसकेको छ। यसले चाहिँ अब 4देखिको 6 घन्टासम्म घाम भेट्ने जग्गामा चाहिँ हामीले राखेको छौँ यसलाई। पानीको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अलिकति ड्राई साइडमै राखेका छौँ। जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला मात्रै पानी दिइरहेका छौँ। फर्टिलाइजरको कुरा गर्दाखेरि चाहिँ हामीले 2 लिटर पानीमा 2 ग्राम एनपिके मिलाएर चाहिँ यसको माटोमा 15 दिनमा एकचोटि दिइरहेका छौँ। साथै 15 दिनमा एकचोटि हामीले फन्जिसाइडको स्प्रेहरू पनि गरिरहेका छौँ। फुल फुल्नु चाहिँ जस्ट स्टार्ट मात्रै भएको छ। हामीले चाहिँ तपाईँहरूलाई चाहिँ अपडेट दिइहाल्नुपर्छ भनेर फुल फुल्नु स्टार्ट हुने बित्तिकै भिडियो बनाएर चाहिँ तपाईँहरूको निम्ति भिडियो अपलोड गरिरहेका छौँ, ताकि तपाईँहरूले पनि जिनियाको बिरुवाहरू किनेर ल्याउनु भएको छ भने अथवा किनेर ल्याउनु आँट्नु भएको छ भने चाहिँ कसरी यसलाई केयर गर्नु भनेर चाहिँ थाहा होस् भनेर चाहिँ हामीले भिडियो बनाइरहेका छौँ। धेरै फुल प्राप्त गर्नुको निम्ति चाहिँ फुलहरू ओइलिन थालेपछि चाहिँ त्यसलाई चुडाएर फ्याँक्नुपर्छ। त्यसो गर्दाखेरि चाहिँ नयाँ नयाँ कोपिला लागेर धेरै मात्रामा फुल फुल्छ।
यसको फुल ब्लुम हुनु थालिसकेपछि चाहिँ तपाईहरुलाई हामीले यसको अपडेट अवश्य नै दिनेछौँ र यो भिडियोलाई चाहिँ तपाईले जति सक्दो सेयर गरिदिनुहोस् ताकि सबै साथीभाइले थाहा पाओस् जिनियालाई कसरी केयर गर्नु, यसमा धेरै फुल फुलाउनुको निम्ति के के गर्नुपर्छ भनेर। यसको फुल ब्लुम भएपछि पनि फेरि हामी छोटो भिडियो बनाएर भए पनि तपाईहरुको निम्ति अपलोड अवश्य नै गर्नेछौँ। आजको निम्ति बिदा लिन चाहन्छौँ। हेर्दै गर्नुहोस् हाम्रो फूलबारी। धन्यवाद।